हाम्रो चाहिँ यहाँ चाहिँ स्पेसल चाहिँ दोलखाको रैथाने बालीबाट उत्पादन भएको सामग्रीहरू चाहिँ हामीले यहाँ चाहिँ वितरण गर्छौँ। किनभने अब होटलहरू व्यवसायहरू सबै ठाउँ त हाम्रो चाहिँ अलिक फरक किसिमको भएको भएर, जस्तै अब यहाँ दोलखाकै धानबाट उत्पादन भएको एमरी भयो, दोलखामै उत्पादन भएको मासको चाहिँ यो बारा भयो, यो दोलखाकै यो जिल्लामा हाम्रो यो सैलुङको आलु होइन, यो भटमास हाम्रो दोलखाकै। अब यहाँको जस्तै विशेष चाहिँ हाम्रो यहाँ कोदो, फाफर अनि चामलहरू चाहिँ यहाँको र मकै चाहिँ यहाँको स्थानीय रैथाने बाली हो। विशेष चाहिँ यहाँबाटै उत्पादन भएको कुरालाई चाहिँ बाहिर बाहिरको भन्दा पनि यहीँकोलाई चाहिँ हामीले विशेष चिउरा एउटा पनि कोसिस गरिरहेका छौँ होइन। यहाँकै धानको चाहिँ जति पनि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ सबै चाहिँ हाम्रो स्थानीय रैथाने, विशेष गरेर चाहिँ यो स्थानीय रैथानेको चाहिँ प्रवर्धन वितरणको लागि चाहिँ यो गरिरहेको हो। त्यो चाहिँ ती पुखुर्चा दोलखा, किनभने यो पनि हामीले नाम पनि यहाँ पुखुर्चा, हाम्रो दोलखा नेवारी भाषाबाट चाहिँ यो पुखुर्चा भनेको चाहिँ पुखुर भनेको चाहिँ पोखरी हो, सानो पोखरीलाई चाहिँ पुखुर्चा भन्छ। त्यही भएर सकेसम्म यहाँ दोलखा यो भित्र छिरिसकेपछि चाहिँ म चाहिँ एउटा दोलखाको सिङ्गो भित्र छिरेको जस्तो एउटा सहरभित्र छिरेको, र यहाँभित्र आएपछि हाम्रो कोठाहरू पनि टोल टोलको नाम, यो दोलखा हाम्रो चाहिँ एउटा नेवारी बस्तीको बिचमा भएको भएर यो सबै यो होटलको नाम पनि टोलबाट, हाम्रो कोठा टोल, यो भित्र छिर्ने बित्तिकै एउटा दोलखाभित्र एउटा ऐतिहासिक सहरमा छिरेको फिलिङ आओस्, खाँदा पनि ओहो यहाँको चाहिँ लोकल, यहाँको अर्ग्यानिक अहिले, किनभने मान्छे ब्याक टु नेचरको अवस्था छ। त्यसले गर्दा सकेसम्म यो दोलखा दी पुखुर्चा दोलखा रिसोर्ट आउँदाखेरि चाहिँ अब रैथाने बाली यो अलिकति लोकल हुँदाखेरि चाहिँ अब टेस्टमा के होला होइन, अब किनभने अहिले त हाम्रो जिब्रो बिग्रिसकेको छ यो एकदमै विभिन्न मिसावटको कुराहरूले गर्दाखेरि।
एक दुईवटा फोटो खिचौँ।
तर हाम्रो यहाँ चाहिँ स्वास्थ्यलाई फाइदा गर्ने स्वस्थकर खानाहरू विशेष चाहिँ अब 100% त नभनौँ, 90% चाहिँ यहाँकै लोकल नैबाट उत्पादन भएको खानाहरू चाहिँ प्रवर्धन गरिरहेका छौँ। विशेष त दोलखा आउने भनेको चाहिँ अब जस्तै पोखरा, चितवन जस्तो इन्जोय गर्न चाहिँ होइन होइन, हाम्रो दोलखा चाहिँ एउटा धार्मिक पर्यटकहरू म्याक्सिमम् आउने हो। किनभने यो हाम्रो दोलखा भनेको चाहिँ हरेक टोल टोलमा एउटा एउटा सहर, एउटा एउटा मन्दिरै मन्दिरको सहर, यो त एउटा खुल्ला सङ्ग्रहालय जस्तै हो यो चाहिँ होइन। दोलखा चाहिँ तपाईँ जब दोलखा इन्ट्री गर्नुहुन्छ त्यहाँ एउटा मन्दिर, यहाँ छुट्टै कल्चर, आफ्नै सभ्यता छ। र यहाँ चाहिँ विशेष गरेर चाहिँ अब दोलखा भीमेश्वर जसले चाहिँ अब आफ्नो शिलामा चाहिँ पसिना प्रकट गरेर चाहिँ एउटा चाहिँ परिवर्तनको सूचक भनेर यो विश्व प्रसिद्ध एउटा दोलखा भीमेश्वर भनेर तपाईँहरू सबैलाई थाहा छ। त्यो सँगसँगै हामी चाहिँ अब यो कालिन्चोकको चाहिँ दिदी, जेठी दिदीको रूपमा चाहिँ त्रिपुरा सुन्दरी रहेको छ। त्योभन्दा अलिक तल गएपछि चाहिँ तपाईँको कालिन्चोककै कान्छी बहिनी भनेर चाहिँ बालकुमारी रहेको छ। उसले चाहिँ एक अर्कामा चाहिँ देखिने गरी बसेको छ। त्यहाँबाट हामीले त्यसको पछाडिबाट चम्पुजा पार्कबाट चाहिँ हाम्रो दोलखाको चाहिँ अप्पर तामाकोशी, यो देशकै हाम्रो नेपालीहरूकै लगानीमा बनेको अप्पर तामाकोशी गरेर बगेको खोला देख्न सक्छ। त्यसपछि हाम्रो तल चाहिँ यहाँ चाहिँ विशेष नेवारको सँगसँगै हाम्रो थामी समुदाय र तामाङ समुदायको बाहुल्यता भएको छ। हामी तल चाहिँ हाम्रो यता पूर्व साइडमा चाहिँ हाम्रो थामी समुदाय छ भने यता तल दक्षिण साइडमा चाहिँ टोटल तामाङ समुदायले चाहिँ एउटा सपोर्ट गरेको अवस्था छ। तल जाँदाखेरि आफ्नै तामाङहरूको आफ्नै संस्कृति छ भने यतातिर जाँदाखेरि चाहिँ थामी समुदायको आफ्नै संस्कृति छ। यहाँ घुम्दाखेरि ठ्याक्कै एउटा हाम्रो हाइकिङ रुटै छ। जस्तै आज मात्र हामीले पनि एउटा हाइकिङ रुट गऱ्यौँ, जस्तै यहाँबाट घुमटारा, तल स्वाक्लो होइन, चक्प, नेगल होइन, जस्तो चाहिँ एउटा हाम्रो छुट्टै, किनभने यहाँ चाहिँ एकै ठाउँमा तराई जस्तै अरू ठाउँमा चाहिँ तराई पहाडी हुन्छ, यहीँ जाँदाखेरि चाहिँ एकछिन यहाँ चाहिँ एउटा सहर दोलखा सहर छ, अलिक तल गएपछि अलिक गाउँ गएको जस्तो, अलिक यता गएपछि फेरि अर्कै छुट्टै छुट्टै हिसाबमा छ। यहाँ चाहिँ पार्कको हिसाबमा भयो। विशेष त यहाँ तपाईँको धार्मिक पर्यटक नै छ है घुम्नको लागि चाहिँ। तपाईँलाई 2 दिन 3 दिनको लागि चाहिँ हाम्रो एकदमै राम्रो दोलखामा आइसकेपछि चाहिँ तपाईँ फुल होल नेपालको नै, तराईको चाहिँ अलिअलि नहोला होइन, तर होल नेपाल नै घुमेको जस्तो चाहिँ फिलिङ्स आउँछ यहाँ। यहाँ चाहिँ एकदम हाम्रो चाहिँ सस्तो पनि छ है, किनभने यहाँ चाहिँ स्तर अनुसारको होटल छ, होमस्टे पनि छ होइन।
त्यो त आफ्नो क्षमता अनुसार हुन्छ होला नि।
यहाँ चाहिँ कसैले चाहिँ आएर म जस्तो त्यो घरमा जस्तो पाक्छ त्यसै खान्छु सुत्छु भन्दाखेरि उहाँले कोही चाहिँ यहाँ 1000 रुपियाँ मात्र बोकेर आउँदा पनि एक रातको लागि उहाँले घुमेर खाएर सुतेर फर्किन सक्छ त्यो गाडीबाट बाहेक है। अब मिनिमम उहाँहरू 2-3 जनालाई एकजनाले म्याक्सिमम् त्यही 3500 4000 हुँदाखेरि चाहिँ हाम्रो 2 नम्बर मैले भने अघि, त्यसले गर्दाखेरि चाहिँ उहाँ आउनु जानलाई मजाले पुग्छ एकदम। उहाँले भनेको छ। अब उहाँले अब हाइफाई खोज्नुभयो भने त पुग्दैन, त्यो त लिमिट नै छैन। तर उहाँले मिनिमम 5000 भनौँ न, 5000मा उहाँ मजा दोलखामा 2 नाइट 3 डेज घुमेर आउन जानको लागि एकदमै पर्फेक्ट छ।